자, 안녕하세요. नमस्ते। म कोरियन भाषा प्रशिक्षक जनक राज सन्याल। आज चाहिँ यो भिडियोमा हामीले यो कोरियामा काम गरिराख्दा विदेशीहरूलाई सहयोग पुर्याउन खुलिएका अर्थात् विदेशीहरूलाई सहयोगार्थ खुलेका सङ्घ संस्थाको बारेमा हामीले यो भिडियोमा पढ्नेछौँ है। अब धेरै अन्य धेरै सङ्घ संस्था छन्, त्यो अन्य सङ्घ संस्थाको बारेमा कसको काम के हुन्छ भन्ने कुरा मैले अस्तिको भिडियोमा राखिदिएको छु है। अस्तिको भिडियो हेर्ने राम्ररी, अलिकति माथि जानुभयो भने यो पेजमै देख्न मिल्छ। अब यो कहिलेकाहीँ कस्तो हुन्छ भने अब कोरियामा काम गरिराख्दा विभिन्न सङ्घ संस्थाहरूले कहिलेकाहीँ जस्तो कोरियन भाषाहरू निःशुल्क सिकाइदिने अनि अन्य जस्तो स्वास्थ्य परीक्षणहरू गरिदिने, त्यसपछि अन्य विदेशीहरूको विदेश काम गरिरहेका विदेशीहरूको अप्ठ्यारो परेको बेलामा विभिन्न किसिमका सेवा दिने काम चाहिँ सहयोग पुर्याउने काम चाहिँ विभिन्न कोरियाका सङ्घ संस्थाहरूले गरिराख्नु भएको हुन्छ। हो, त्यो सङ्घ संस्थाले गर्ने कुनै काममध्ये चाहिँ अब यो किताबमा च्याप्टरमा भएको यो दुईटा साङनाम परामर्श सेन्टर र वैगुक इल्याक छियोन सेन्टर विदेशी मजदुर सहायता सेन्टरको बारेमा चाहिँ फाटोफुट्टो क्वेसन सोधिरहेको भएर यो दुईटा चाहिँ अलिकति यो क्लासमा हामीले यी दुईटा सङ्घ संस्थाको बारेमा पढ्नेछौँ। अब कहिलेकाहीँ कस्तो हुन्छ भने सेवा सुविधा कहिलेकाहीँ यसो झट्टै हेर्दाखेरि अब हामीले नबुझिया कस्तो हुन्छ भने जस्तो सेवा सुविधा विभिन्न किसिमका कोरियन भाषा सिकाउने अनि कम्प्युटर सिकाउने, गाडी मर्मत गर्ने कुराहरू सिकाउने हो, यस्ता विभिन्न कामहरू सिकाउने भन्ने बित्तिकै त्यो जहिले पनि जस्तो कम्पनीमा काम छोडेर पनि गएर गर्न सकिन्छ कि भन्ने टाइपको हुँदैन कि। जस्तो कम्पनीमा एउटा कि तपाईँले काम छोडेर खालि फाल्तु बसेको बेला चाहिँ अर्को कम्पनी नभेटुन्जेल यस्ता सिक्ने कुराहरू भयो। नभए चाहिँ कस्तो भने जस्तो सोमबारदेखि शुक्रबारसम्म कम्पनीकै काम गर्न पर्यो, अनि त्यसपछि बाँकी रहेको शनिबार आइतबार यदि कम्पनीमा काम चलेको छैन, कम्पनी व्यस्त छैन भने त्यो अवस्थामा तपाईँले त्यो छुट्टीलाई सदुपयोग गरेर यो कोरियन विभिन्न सङ्घ संस्थाले प्रवाह गरिरहेका सेवाहरू चाहिँ लिन सकिन्छ। जस्तो अन्य कुरा त अब अप्ठ्यारो परेको बेला सिक्ने कुरा त छँदै हो, तर कक्षै भनेर लिने भाषाको कक्षा भयो, अनि मर्मत गर्ने कक्षा, ड्राइभिङ सिक्ने कुराहरू भयो हो, थेक्वान्दो करातेहरू भयो, यो चाहिँ आफैले तपाईँले गरिरहेको काम छोडेर चाहिँ त्यहाँ गर्न मिल्दैन कि यो। त्यही भएर यसलाई कसरी बुझ्ने भने 외국인 근로자 위한 지원 기관, विदेशी मजदुरको लागि छिवन 기관 भनेको सहयोग प्रदान गर्ने संस्थाहरू भन्छ। अब यो त 외국 인력 상담 센터 भनेको यो विदेशी मजदुर, 외국 भनेको विदेशी हो, यो विदेशी भयो, 인력 भनेको मजदुर, विदेशी मजदुर, अनि परामर्श 상담 भनेको चाहिँ परामर्श भयो है, परामर्श सेन्टर भनेको सेन्टर भयो, विदेशी मजदुर परामर्श सेन्टर। अब यो संस्थाले त के काम गर्छ होला? 외국 인력 상담 센터는 विदेशी मजदुर परामर्श सेन्टर चाहिँ 외국인 근로자 및 विदेशी मजदुर र यो 및 भनेको र 사업주의 रोजगारदाताको 공공 지원 भनेको 공공 भनेको सार्वजनिक, 지원 भनेको सहायताको लागि, सार्वजनिक सहायताको लागि 기관입니다 संस्था हो। अब यो विदेशी मजदुर परामर्श सेन्टर विदेशी मजदुर र रोजगारदाताको यो सार्वजनिक सेवाको लागि खुलेको, सार्वजनिक सेवाको लागि खुलेको संस्था हो। भनेको अब दुवैलाई एउटाले कसैले गल्ती गरे बेला अर्कोलाई न्याय दिने, अर्कोले गल्ती गरे बेला अर्कोलाई न्याय दिने, अर्थात् उनीहरू दुइटैलाई सुझाव सल्लाह दिने है, त्यो दुवैको सल्लाह सुझाव दिने अर्थात् दुवैको सार्वजनिक सहायताको लागि संस्था हो। 다양한 외국어 र 외국어로 भनेको विभिन्न किसिमका विदेशी भाषा मार्फत 서비스 थुइको सेवा हुने, सेवा दिने र 한국어를 잘 모르는 राम्ररी थाहा नभएको 근로자도 मजदुरले पनि 쉽게 도움을 받을 수 있습니다. सजिलै परामर्श पनि लिन सक्छ अरे, अर्थात् सजिलै सहयोग परामर्श पनि लिन सक्छ, सजिलै सहयोग प्राप्त गर्न सक्छ। भनेको के भने विदेशी मजदुर सहायता सेन्टर यो चाहिँ रोजगारदाता र कर्मचारी दुवैको सहयोगको लागि, सार्वजनिक सेवाको लागि अर्थात् संयुक्त सहयोगको लागि चाहिँ खुलिया संस्था हो। अनि विभिन्न किसिमका विदेशी भाषा मार्फत सेवा दिने र 한국어를 잘 모르는 Korean भाषा राम्रो थाहा नभएका 근로자도 मजदुरले पनि 쉽게 도움을 받을 수 있습니다. सजिलै सहयोग प्राप्त गर्न सक्छ भने कहिलेकाहीँ कस्तो टाइपको सोधिन्छ भने विभिन्न किसिमका विदेशी भाषा मार्फत सेवा दिने, अनि त्यसपछि कोरियन भाषा राम्रो थाहा नभएको मान्छेलाई थोङ्यक सिन्छङ आगो दोभाषेको लागि निवेदन दिएर अर्थात् दोभाषेको व्यवस्था गरी विदेशी मजदुरलाई सहयोग पुर्याउने संस्था हो भनेर कहिलेकाहीँ यत्तिकै अवहीमा राखिदिन्छ। त्यो बेला चाहिँ वैगुक इल्याक छियौँ त वैगुक इल्याक साङदाम सेन्टर दुईटा चाहिँ अप्सन दियो भने त्यो बेला हामीले परामर्श सेन्टरमा टिक लाउनुपर्छ। किनभने सोधपुछ गर्दाखेरि भाषा नजान्ने भनेको सोधपुछ गर्दाखेरि हो, त्यो सोधपुछ गर्ने बेला चाहिँ दोभाषेको दुवै भाषा जान्ने दोभाषेको व्यवस्था गरेर दुवैको कुरा सुनेर उचित सल्लाह दिने काम चाहिँ यो परामर्श सेन्टरले गर्छ है। ओके, अनि त्यसपछि 예약 상담은 전화 상담과 방문 상담으로 이루어지는데 यो बुकिङ परामर्श चाहिँ फोन परामर्श र भेटेर हुने परामर्श मिलेर बनेको भनेको कस्तो भने यो चाहिँ परामर्श दुई तरिकाले लिन सकिन्छ भनेको। एउटा चाहिँ फोनद्वारा परामर्श लिने हो है, अनि अर्को चाहिँ कस्तो हुन्छ भने एउटा फोन परामर्श भयो, एउटा चाहिँ फाङ्गुन भनेको आफू स्वयं भेटेर दुई तरिकाले चाहिँ परामर्श लिन सकिन्छ। जस्तो हाम्रो यो पनि अब नर्मल ठ्याक्कै त्यही कोरियाकै भनेर सम्झिने होइन कि हाम्रो यहाँ पनि अब मानौँ कि हामीले अप्ठ्यारो पर्यो, अब कसैलाई हामीले सहयोगको लागि अर्थात् केही कुराको लागि चाहिँ हामीले गुहार माग्न पर्ने भयो, कसैलाई के भन्न पर्ने भयो, अर्थात् केही सोधपुछ सरसल्लाह लिनुपर्ने हो भने दुई तरिकाले लिइन्छ नि। एउटा फोनद्वारा यस्तो यस्तो भयो के गर्ने होला भनेर लियो हो, एउटा चाहिँ आफू स्वयं त्यो मान्छे जहाँ छ त्यो संस्था जहाँ छ त्यहीँ पुगेर चाहिँ हामीले परामर्श लिएर आउँछौँ हो। त्यसरी दुई तरिकाले चाहिँ परामर्श लिन सकिन्छ भन्छ। 전화 상담은 अब फोन परामर्शमा चाहिँ होम पेज www.hubkorea.or.kr खेसिपान सूचना बोर्डमा परामर्शको विषय है, अनि 전화번호 फोन नम्बर, 예약 시간 भनेको बुकिङ समय, 남기면 भनेको छोड्यो भने त्यहाँ राखिदियो छोडिदियो भने, 상담사 भनेको परामर्श दिने मान्छेले चाहिँ 전화를 합니다 भनेको फोन गर्छ। अब हेर्नु त, अब हाम्रो त डाइरेक्ट फोन गर्ने, फोन परामर्श भनेर चाहिँ डाइरेक्ट फोन गरेर के हो कसो छ भनेर यसरी डाइरेक्ट सोध्न मिल्छ। तर कोरियामा चाहिँ के हुन्छ भने फोन परामर्श पनि तपाईँले पहिला चाहिँ यो www यो hubkorean.or.kr को सूचना बोर्डमा जाने, अनि त्यहाँ चाहिँ परामर्श विषय तपाईँ के को बारेमा छलफल गर्न परामर्श लिन चाहनुहुन्छ, अनि फोन नम्बर भयो, त्यसपछि 예약 시간 भनेको बुकिङ समय भयो, 남기면 त्यहाँ छोड्नु भयो भने 상담사 परामर्शकर्ताले चाहिँ फोन गर्छ अरे तपाईँलाई, परामर्शकर्ताले फोन गर्छ। त्यो जो परामर्श दिने मान्छे हो त्यो मान्छेले तपाईँको समय, तपाईँको विषय सबै कुरा त्यहाँ चाहिँ उसले व्यवस्थापन गरेर अनि तपाईँलाई फोन गर्छ। अनि तपाईँको समस्या के हो, तपाईँले समस्या राख्नुहुन्छ, अर्थात् त्यही अनुसारको उसले सरसल्लाह दिन्छ, सुझाव दिन्छ। 그리고 अनि 방문해서 अनि भेटेर अर्को भेटेर 상담을 받고 싶으면 अनि भेटेर परामर्श लिन चाहनुभयो भने चाहिँ 예약하는 것이 좋습니다। मिरी भनेको पहिले बुकिङ गर्ने कुरा के हुन्छ राम्रो। अनि भेटेर परामर्श मानौँ कुनै एउटा डक्टरसँग तपाईँले के सरसल्लाह लिन पर्यो, त्यो लिनु पर्दा तपाईँ अर्को दिन भोलि डक्टर अस्पताल जानु छ, तपाईँले टाइमै नसोधिकन कुन डक्टर कतिखेर आउनुहुन्छ टाइमै नसोधेर तपाईँ डाइरेक्ट जानुभयो भने धोका पाउन सक्छ। त्यही भएर पहिले फोन गरेर अनि ल म आउँदैछु, फलाना डक्टर चाहिँ कतिखेर आउनुहुन्छ, कति हुनुहुन्छ, अर्थात् मेरो नाम त्यहाँ टिपाइदिनु, म आउँदैछु भनेर फोनद्वारा पहिले बुकिङ गरिसके पछाडि जाने कुरा चाहिँ के हुन्छ राम्रो, परामर्श लिन जाने कुरा राम्रो मानिन्छ भनेर सम्झिने है। ओके, अब परामर्श दुई किसिमको रहेछ, एउटा चाहिँ भेटेर हुने परामर्श, अर्को फोनद्वारा हुने परामर्श, दुई तरिकाले चाहिँ परामर्श गर्न मिल्दो रहेछ है। ओके, अब दुईटै कुरा के गर्नु पर्यो भने एउटा चाहिँ पहिले सबै एउटा होम पेजमा राख्न पर्यो, उसले फोन गर्छ अनि त्यो त्यसपछि परामर्श लिने, अनि अर्को भनेको एउटा भेटेरै परामर्श जुन पहिले समय टाइम लिएर बुकिङ गरे पछाडि भेट्न जाने कुरा के मानिन्छ, राम्रो मानिन्छ। विदेशी मजदुर सहायता, विदेशी मजदुर परामर्श सेन्टर विदेशी मजदुर र रोजगारदाताको सार्वजनिक सहयोगको लागि संस्था हो, दुवैको सहयोगको लागि संस्था हो भनेको विभिन्न किसिमका विदेशी भाषा मार्फत यो संस्थाले सहयोग प्रदान गर्छ र कोरियन भाषा राम्ररी थाहा नभएका मजदुरले पनि यो संस्था मार्फत सजिलै सहयोग प्राप्त गर्न सक्छ। बुकिङ परामर्श, फोन परामर्श र भेटेर परामर्श, यो बुकिङ भने दुईटा अब एउटा फोन परामर्श भयो, एउटा यो भेटेर हुने परामर्श, दुई तरिकाको चाहिँ परामर्श हुन्छ। फोन परामर्श चाहिँ होम पेजमा जाने र korea.kr यो सूचना बोर्डमा गएर तपाईँ के को बारेमा सोधपुछ गर्दै हुनुहुन्छ त्यो विषय राख्न पर्यो। अनि त्यसपछि फोन नम्बर तपाईँको राख्न पर्यो, बुकिङ समय राख्न पर्यो। त्यहाँ तपाईँले छोड्नुभयो भने त्यो परामर्श जुन दिने मान्छे, तपाईँले सरसल्लाह दिने मान्छे, त्यो मान्छेले तपाईँलाई फोन गर्छ। अनि फाङ्गुन चाहिँ भेटेर परामर्श लिन चाहनुभयो भने पहिले बुकिङ गर्ने कुरा के हुन्छ, राम्रो मानिन्छ भनेर यसरी यहाँभित्रको कुनै एउटा क्वेसन अवे बनाइदिएर यो सङ्घ संस्थाको बारेमा दियो भने टक्क वैगुक इन्ल्याक साङदाम सेन्टर परामर्श सेन्टरमा टक्क फोन गर्ने, अब विभिन्न भाषाहरू मार्फत सेवा प्रदान गर्ने। कोरियन भाषा राम्रो थाहा नभएको मान्छेलाई दोभाषीको व्यवस्था गरेर पनि भाषा सिकाइदिने, सहयोग प्रदान गर्ने। यो सङ्घ संस्था हो भन्यो भने यसलाई चाहिँ परामर्श सेन्टर भनेर सम्झिने है। ओके, अब यहाँ साङदाम सिगान परामर्श समय भनेको छ। चङ्गुक अधिएस भनेको देशभित्र चाहिँ जहाँबाट पनि यो नम्बरमा फोन परामर्श लिन मिल्ने। समय चाहिँ बिहान 9 बजेदेखि साँझ 6 बजे। साङ्सी भनेको सधैँ, सधैँ यो बिचको समयमा जतिखेर पनि तपाईँले फोन गर्न पाउनुभयो। साङ्सी, साङ्सी भनेको सधैँ, सधैँ जति बेला पनि भनौँ न, जति बेला पनि तपाईँले फोन गर्ने, यहाँ भित्रको समयभित्र चाहिँ 9 देखि 8 बजेभित्र जतिखेर तपाईँले फोन गर्दा पनि हुने भयो। साङदाम छोनाबोनो परामर्श फोन नम्बर चाहिँ परामर्शको लागि यो नम्बरमा फोन गर्नुभयो भने तपाईँ परामर्श लिन सक्नुभयो है। ओके, ल अब यो चाहिँ अब विभिन्न देशका नाम भयो, अनि देशका नाम, देशको भाषा त्यो नामसँगै जोडिएर हुने त्यो भाषाहरू भयो, हामीलाई पर्दैन। ल यो हेर्ने। ओके, ल अब हेर्दा वैगुकिले अर्को संस्था, यो अर्को संस्थाको बारेमा वैगुक इन्ल्याक चिवन सेन्टर हेनवाङ मिट प्रोग्राम सोगे भनेको विदेशी मजदुर सहायता सेन्टरको वर्तमान अवस्था र प्रोग्राम सोगे भनेको कार्यक्रमको परिचय भनेको त्यसले विभिन्न आयोजना गर्ने, सिकाउने विभिन्न कार्यक्रमको चाहिँ परिचय भन्ने हुन्छ। अब यी विभिन्न सङ्घ संस्थाका ठाउँ ठाउँका सङ्घ संस्थाको नाम भयो है। अनि यो होम पेज, सोसो होम पेजको ठेगाना भयो। अनि यो यताको यो संस्थाको यिनीहरू परेन। यो हेर्नु, वेगुक इन्ल्याक छियोन सेन्टर विदेशी मजदुर सहायता सेन्टर चाहिँ 한국에서 कोरियामा 생활하고 있는 जीवनयापन गरिरहेका 외국인 근로자를 돕기 위한 विदेशी मजदुरको सहायताको लागि, विदेशी मजदुरको सहायताको लागि, विदेशी मजदुरको सहायताको लागि अब त ओके, ल 외국인력 지원 센터는 विदेशी मजदुर सहायता सेन्टर चाहिँ 한국에서 생활하고 있는 कोरियामा काम गरिरहेका, जीवनयापन गरिरहेका 외국인 근로자를 돕기 위한 विदेशी मजदुरको सहायताको लागि 한국 यो संस्था हो। 한국어 कोरियन भाषा तालिम भयो, कम्प्युटर तालिम भयो आदिको 여러 가지 विभिन्न प्रकारका 교육뿐만 아니라 भनेको मात्र नभइकन विभिन्न किसिमका तालिम मात्र नभई 고증 상담 दुःख सुखको परामर्श अनि 생활 법률 जीवनयापनको कानुन सम्बन्धी कुराहरू भयो, 국가별 커뮤니티 행사 राष्ट्र अनुसारका विभिन्न कम्युनिटी कार्यक्रमहरू र 다양한 भनेको विभिन्न किसिमका 문화 체험 संस्कृतिको अनुभव जस्ता लिन मिल्ने जस्ता कार्यक्रमहरू थोगी थोल खिवै खागो इसुम्नेदा योजना बनाइरहेको छ। अब विदेशी मजदुर सहायता सेन्टरले कोरियामा काम गरिरहेका, कोरियामा जीवनयापन गरिरहेका विदेशी मजदुरको सहायताको लागि विभिन्न किसिमका तालिमका कार्यक्रमहरू चाहिँ यसले आयोजना गर्ने गर्छ भन्ने सम्झिने। विदेशी मजदुर सहायता सेन्टर कोरियामा जीवनयापन गरिरहेका विदेशी मजदुरहरूलाई सहयोगको लागि संस्था हो।
कोरियन भाषाको तालिम, कम्प्युटर तालिम जस्ता 여러 가지 विभिन्न प्रकारका 교육뿐만 아니라 तालिम मात्र नभई खोजुङ 상담 दुःख सुखको परामर्श, 생활 जीवनयापन दुःखको परामर्श हो, दुःख परेका बेला हो, अनि 생활 법률 जीवनयापनको कानुन सम्बन्धी कुरा, जीवनयापन गर्दै गर्दा आवश्यक पर्ने कानुन सम्बन्धी कुराहरू भयो, अनि राष्ट्र अनुसारका कम्युनिटी कार्यक्रमहरू अनि जस्ता विभिन्न 문화 체험 भनेको कल्चरको अनुभव लिने मिल्ने खालको योजना बनाइरहेको छ। भनेको कस्तो भने विभिन्न कल्चर भने जस्तो कोरियन पोसाक लाएर टक्क फोटो खिच्न पाउने अनुभव लिन मिल्ने, कोरियन पोसाक लाएर, जस्तो कोरियाको स्पेसल खाना अर्थात् स्पेसल त्यो कुराहरू, कुनै स्पेसल ठाउँहरू, स्पेसल कुराहरू छ भने त्यसको अनुभव, जस्तो खिम्ची बनाउन मिल्ने हो, सबै सामानहरू बाहिरबाट लिएर जाने, अनि त्यसपछि त्यही भाँडाकुँडाहरू त्यो 문화 체험 सेन्टर भन्छ त्यसलाई, त्यो अनुभव लिन मिल्ने ठाउँहरू हुन्छ। जस्तो त्यो विभिन्न किसिमका अनुभव, पोसाक लाउन मिल्ने, कोरियन खाना बनाई खान त्यो कल्चर सिक्न मिल्ने खालका विभिन्न किसिमका तालिमहरू चाहिँ विभिन्न किसिमका क्षेत्रमा चाहिँ अनुभव गर्न पाइने खालका तालिमहरू अर्थात् त्यो योजना बनाइरहेको छ भन्छ। विदेशी मजदुर सहायता सेन्टर कोरियामा जीवनयापन गरिरहेका विदेशी मजदुरको सहायताको लागि संस्था हो है। यसले चाहिँ कोरियन भाषाको तालिम अनि कम्प्युटर सिकाउने त्यस जस्ता यी विभिन्न तालिमहरू मात्रै नभइकन यो सँगै अरू पनि जोडिन्छ, जस्तो कम्प्युटर सुरी, कम्प्युटर मर्मत गर्ने तालिम हो, अनि त्यसपछि विभिन्न भाषा सम्बन्धी कुराहरू सिकाउने, अनि खोजुङ 상담 दुःखको परामर्श, 생활 법률 भनेको जीवनयापनको, अनि खुग्गा राष्ट्र अनुसारका कम्युनिटी कार्यक्रमहरू, विभिन्न किसिमका कार्यक्रमहरूको विदेशीहरूलाई सहयोगको लागि चाहिँ यी कार्यक्रमहरूको योजना बनाइरहेको छ। यो कार्यक्रम मार्फत सहयोग प्रदान गर्न योजना बनाइरहेको छ, लागि परेको छ भनेर सम्झिने। अब इक्जाममा कस्तो आउँछ भने विदेशी मजदुरको अब के हुन्छ भने विदेशी मजदुरहरू, अब यहाँबाट पछाडि विदेशी मजदुरहरू चाहिँ 한국에서 कोरियामा 생활하고 있는 कोरियामा जीवनयापन गरिरहेका विदेशी मजदुरहरूको लागि कोरियन भाषाको तालिम, कम्प्युटर तालिम, कम्प्युटर सुरी हो, कम्प्युटरको मर्मत गर्ने कुराहरू भयो, 자동차 정비 교육 गाडी मर्मत गर्ने तालिमहरू, अनि त्यसपछि 뿐만 아니라 यति मात्र नभई यो दुःख सुखको परामर्श, जीवनयापनको नीति नियम कानुनको बारेमा, राष्ट्र अनुसारका विभिन्न कम्युनिटी कार्यक्रमहरू सिकाउने अर्थात् आयोजना गर्ने संस्थालाई भनिन्छ भनेर माथिको 상담 센터 पनि अप्सनमा देला, अनि तलको यो 외국 인력 지원 센터 पनि अप्सनमा देला। यो बेला चाहिँ के सम्झिनु पर्यो भने यो 상담 센터 नभएर 외국 인력 지원 센터 विदेशी मजदुर सहायता सेन्टर भनेर सम्झिनु पर्यो है। यस्तो यही भित्रका कुराहरू दुई चारवटा कुराहरू दिएर केसँग सम्बन्धित छ भनेर भन्यो भने त्यो अवस्थामा 외국 인력 지원 센터 विदेशी मजदुर सहायता सेन्टर भनेर टिक लाउनु पर्यो है। ओके,